आश्विन कृष्ण अष्टमी तिथिभर उपवास बसेर मनाइने जितिया पर्व अत्यन्तै कठोर पर्वको रूपमा गणना गरिन्छ। विशेष गरी मैथिल र थारू समुदायले जितिया पर्व मनाउने गरेका छन्। यो पर्वमा जिमुतवाहन देवताको पूजा गर्ने गरिएकाले यसलाई जितिया पर्व भन्न थालिएको भन्ने मान्यता छ। जितिया पर्व मनाउँदा जस्तोसुकै आपद विपदमा पनि सन्तानको जीवन सुरक्षित रहने धार्मिक आस्था रहेको छ। आश्विन कृष्ण सप्तमीको दिन व्रतालु महिलाले नजिकको पोखरी वा नदीमा स्नान गरी घिरौलाको पातमा पिना र तेल राखेर जिमुतवाहन देवतालाई पूजा आराधना गर्ने गर्छन्।
क्षेत्रमा खास गरी तराई क्षेत्रमा गरिने एउटा ठुलो पर्व हो है। अनि यसमा चाहिँ खास गरी जिमुतवाहन भने त्यो भगवानको पूजा गरिन्छ र यो पूजा गर्नाले पुत्रको खास गरी सन्तानको दीर्घायु उन्नति होस् त्यो कामनाले चाहिँ गरिन्छ।
पूजा आराधनापछि व्रतालुहरू घर फर्केर विधिपूर्वक जिमुतवाहन, चिल र स्यालको पूजा गरेर प्रसाद चढाउने गर्छन्। पितृपक्षको अवधिमा यो व्रत मनाउने गरिएकाले खास गरी मैथिल ब्राह्मणी व्रतालुहरूले अनिवार्य रूपमा पर्वको पूर्व सन्ध्यामा आआफ्ना दिवंगत सासू, आमा र हजुरआमाको पूजा गरी प्रसाद चढाउने गर्छन्। पर्वमा सासू र आमाको उद्धारका लागि अन्य गोत्रकी मैथिल ब्राह्मणीलाई निम्तो दिई भोजन गराउनु पर्ने परम्परा छ। जितिया पर्वको वर्णन भविष्य पुराणमा समेत गरिएको छ।
जितियाको अर्थ नै हो विजय, भनेपछि त्यो विजय अझै रहन्छ। त्यसकारण जितिया पर्व मनाइने परम्परा आदिकालदेखि नै मिथिलानी महिलाहरूले गरिरहेको छन्। 3 दिवसीय जितिया पर्व हुन्छ। पहिलो दिन नहाई खाई गरेर घिरौलाको पातमा तेलको तिल अनि खरी पिना चढाउने चाहिँ चलन छ नदीको किनारमा, जलाशय किनारमा। र दोस्रो दिन जितवाहन भगवानको कथा सुन्ने, फेरि स्नान गर्ने, पूजापाठ गर्ने, निराहार र निर्जल रही करिब 24 घण्टापछि अन्न ग्रहण गर्ने, भगवानको पूजा गरेर अन्न ग्रहण गर्ने चलन छ।
कृष्ण अष्टमीका दिन व्रतालुहरूले नजिकको पोखरी तालमा स्नान गरी भगवान सूर्यलाई अर्घ अर्पण र त्यसपछि व्रतको संकल्प गर्छन्। त्यसपछि घर फर्केर डालीमा नरिवल, काँक्रो, स्याउ, केरा लगायतका फलफूल राखेर नयाँ कपडाले छोपिन्छ। यसलाई डाली भर्ने विधि भनिन्छ। छोपिएको डालीबाट कपडा पर्व समापनका अवसरमा हटाउने गरिन्छ। त्यो हटाउने काम छोरा मानिसले गर्छन्। जितिया पर्वको अवसरमा जनकपुरको गंगा सागरको डिलमा व्रतालु महिलाहरूको घुइँचो लागेको छ। धार्मिक ग्रन्थमा वर्णन गरिए अनुसार जितिया पर्वलाई चिल र स्यालको कथासित पनि जोडिएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।